विधान यही हो, सूर्यलाई जल दिनु, सूर्यलाई प्रणाम गर्नु, यी सबै कुराहरू भनेका सामान्य सामान्य एउटा हुन्छ नि नेपालका भारतका घर घरमा गरिने कृत्यहरू थिए क्या पहिला, सबैले गर्थे क्या यो। एउटा गर्भवती स्त्रीले यदि सूर्यलाई रेगुलर अर्घ दिने हो भने उसको पुत्र अथवा पुत्री यति भयङ्कर तेजस्वी निस्किन्छ, उसको आँखामा हेर्न सक्दैन कसैले, तेज एकदम तेजस्वी सन्तानको जन्म हुन्छ सूर्य अर्घ दिनाले। छत्रपति शिवाजीकी माताले पनि रेगुलर सूर्यलाई अर्घ दिनुहुन्थ्यो जब उहाँ पेटमा हुनुहुन्थ्यो। यस्तो महान प्रतापी राजा जन्मिनु भयो होइन। यस्तो सबैले गर्ने गर्थे कि त्यो। अब गर्नुहुन्छ कि हुन्न, पर्छ कि पर्दैन, यो सबै त अब आजकल आधुनिक समयमा सोध्ने कुराहरू भयो, तर सबैले गर्थे। मैले पनि देखेको सानोमा हाम्रो हजुरबुवा हजुरआमाहरू सबैले सूर्यलाई अर्घ दिने, यो सामान्य के। बिहान उठ्यो, घरको अगाडि तुलसीको मठ छ, त्यसपछि उतापट्टि अगाडि चौतारी छ पुरै पिपलको। उठेपछि स्नान गर्यो, स्नान गरेपछि तुलसीमा जल चढायो, अनि फेरि नारायण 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 भन्दै भन्दै जानुहुन्थ्यो। तल गएर फेरि पिपलको परिक्रमा गरेर पिपलमा जल चढायो, यस्तो गर्नुहुन्थ्यो। यो सबै सामान्य सामान्य कृत्यहरू थिए क्या, नर्मल सबैले गर्थे घरमा, सबैले गर्थे। काठमाडौँको हामीहरू बोसी गाउँ भन्ने ठाउँमा गएका थियौँ एकचोटि डिस्ट्रिब्युसन गर्दै, त्यहाँ एक हप्ता जति बस्यो। अनि त्यो बोसी गाउँमा पनि देखेको, त्यहाँ पनि कस्तो राम्रो कल्चर के, पुरै नेवारी समुदाय र कस्तो राम्रो कल्चर कि त्यहाँ हरेक व्यक्तिहरू बिहान उठेपछि सबै के घरका सबै सदस्यहरू सबै घरका, अनि त्यो ठाउँमा पनि त्यहाँ पिपलको रुखहरू छन् अलग अलग, त्यहाँ बुद्धको मूर्ति छ, सबै यस्तो यस्तो ठाउँहरू छन्, शिवलिङ्गहरू छन् प्राचीन प्राचीन होइन। सबैजना के गर्दो रहेछ, सबैले त्यहाँ हातमा कितली जस्तो लिने, जल लिने होइन, त्यो लिएर सबै ठाउँमा चढाउँदै चढाउँदै आउने कि पुरै बिहानभरि नै। पिपलमा चढायो, अनि शिवलिङ्गमा चढायो, बुद्धको मूर्तिमा चढायो, अनि त्यसपछि सूर्यलाई अर्घ्य दियो, यो सबै गर्ने कि उनीहरू। कस्तो राम्रो कल्चर त्यो। बिहान हेर्ने बित्तिकै मानव यस्तो लाग्छ कि यो कुनै यहाँ फेस्टिभल चलिराखेको छ जस्तो कि, त्यस्तो दृश्य देख्न पाइयो। सो भनेको मतलब के हो, यी हामी वैदिक संस्कृतिमा जन्मिएका व्यक्तिहरूको लागि यही नै एउटा यति ठुलो अमूल्य उपहार हो कि हामीलाई सित्तैमा प्राप्त छ क्या यो जन्मदेखि नै। र सित्तैमा पाएको कुराको मूल्य रहेन हामीलाई, त्यो रहेन कि, नरहेपछि अब हामीहरूले छोडिदियौँ त्यो। तर यहाँ विदेशीले सूर्यलाई अर्घ चढाइदियो भने फेरि त्यो सबैले अनुसरण गर्छ। अनि विदेशीले भन्छ सूर्यबाट यो रेहरू आउँछ, अनि यहाँ त्यो एकदम परावर्तन रिफ्लेक्ट भएर यहाँ जान्छ दिमागमा, अनि त्यो रिफ्लेक्ट भएर गएपछि भित्रका नेगेटिभ ऊहरूलाई बाहिर निकालिदिन्छ, यस्तो यस्तो सो। अनि त्यसपछि हार्वर्ड युनिभर्सिटीबाट एउटा यस्तो रिसर्च पेपर आएको छ यस्तो भनिदियो भने अनि त्यसपछि त सबले गर्न सुरु गर्छ होइन। त्यस्तो चाहियो क्या अब। तर यो सामान्य कुराहरू हुन्, यसलाई तपाईँहरूले यो भक्ति हो कि होइन, यो त्यो यस्तो कुराहरूमा कन्फ्युज नहुनुहोस् कि। मेरो आग्रह छ हजुरहरूलाई, यो कुराहरूमा यस्तो कन्फ्युज हुने होइन कि यो भक्ति हो कि होइन, कर्मकाण्ड हो कि के हो कि कसो हो कि भने यस्तो सोच्ने होइन क्या। तपाईँ वैदिक सनातन धर्मावलम्बीहरू हो नि त होइन। यो यस्तो चिजहरूलाई नछोड्नु, यो त तपाईँले आफ्ना सन्तानहरूलाई पनि सिकाउँदै जाने कुराहरू हुन् यिनीहरू होइन। पिँढी बाई पिँढी यिनीहरू सिकाउँदै जानुपर्छ अब सबैले। सूर्यलाई अर्घ दिने, तुलसीलाई प्रणाम गर्ने, मातापितालाई प्रणाम गर्ने। अब मातापितालाई प्रणाम गर्ने कुरामा अब यो नसोच्नुहोस् कि यो भक्ति हो कि होइन, यो गर्नुपर्छ र हामी भक्त हो, भगवान्लाई दण्डवत गरेपछि त भइहाल्छ नि होइन, मन्दिरमा भगवान्लाई गरिहाल्छ नि, मातापितालाई गर्नुपर्छ। अब यस्तो यस्तो कुराहरू गर्ने होइन कि। प्रणाम गर्नुहोस् न मातापितालाई, प्रणाम गर्नु न, के तपाईँ सानो हुनुहुन्छ, प्रणाम गरेर मातापिताको आशीर्वाद आउँछ, के समस्या छ? होइन, भक्तहरू खालि खालि इन्जिनियरिङ क्यालकुलेसनमा आउँछ, यो भक्ति हो कि होइन, भक्ति होइन। मानौ कि के खाने भक्तिमा चुर्लुमै डुबे जस्तै कि, ल भक्तिमा चुर्लुमै डुबेको भए पनि ल केही गर्नु पर्दैन, केही जरुरी छैन, एकदम कृष्ण मात्रै बस भन्ने हुन्थ्यो। त्यो पनि छैन। फेरि संसारमा कमाइ धमाइ गर्नु पनि छ, कमाइ खानु पनि छ, सबै गर्नु पनि छ, तर वैदिक कर्म गर्ने बेलामा फेरि क्यालकुलेसन आउँछ, यो भक्ति हो र पर्छ पर्छ, नगरौँ है, नगरौँ है, पर्दैन होला है भन्ने यस्तो यस्तो गर्ने होइन कि, यस्तो यस्तो कुराहरू गर्ने होइन। आफ्नो इच्छाको कुरा हो, सूर्यलाई अर्घ दिनु, तुलसीमा जल चढाउनु, तुलसीमा दियो बाल्नु बेलुका बेलुका, कस्तो राम्रो, कस्तो राम्रो कल्चर के तपाईँहरूले बुझ्नु भएन कि। एकचोटि यो विदेशतिरको हावा खानुपर्ने हो, अनि बल्ल बुझ्नुहुन्थ्यो कि वैदिक संस्कृति भनेको के हो भनेर। बेलुका बेलुका तुलसीको मठमा दियो बाल्नु देखिन्थ्यो हरेक दिन, अहिले पनि गाउँमा देखिन्छ, अझै पनि यति सुन्दर कल्चर छ। अब त्यहाँ कोही नगर्नुहोस् के भक्ति हो कि होइन, यो सबै केही गर्नु जरुरी छैन, गर्नुहोस् होइन, निष्काम भावले गर्नुहोस्, सबै भगवान्को सेवा अन्तर्गत पर्छन्। अनि भगवान्लाई यस्तो अलग अलग मुद्रा बनाएर चाहिँ सूर्यदेवको दर्शन गर्नु, मुद्राले दर्शन गर्नु, यी सबै विधिहरू छन् कि प्रक्रियाहरू छन्, यिनीहरूलाई गर्नुपर्छ। यो भारतवर्षका व्यक्तिहरूले नै यी संस्कारहरू पालन गरेका थिए र अनि विदेशीहरूले पनि त्यसमा रिसर्च गरेर अनि खुब आफ्नो कामधन्दा चम्काइराखेका छन् नि त उनीहरूले कि सूर्यलाई पानी दियो भने यस्तो हुँदो रहेछ, तुलसीमा जल चढायो भने यस्तो हुँदो रहेछ, पिपलको परिक्रमा गऱ्यो भने यस्तो यस्तो पाइँदो रहेछ भने होइन। त्यसैले छोड्नु हुँदैन, छोड्नु हुँदैन।
सबै चिजहरू गर्दै जानुपर्छ। जे परम्पराबाट आइराखेका छन्, तपाईँको कुल परम्पराबाट जे राम्रा संस्कारहरू तपाईँलाई प्राप्त भइराखेका छन्, त्यसलाई गर्दै जानुहोस्, नछोड्नुहोस् तिनीहरूलाई। एकजनाले के मलाई सोध्नु भएको थियो भन्दा, मेरी मम्मीले चाहिँ घरमा होइन पहिलेदेखि नै पितृहरूको लागि दुईवटा लोटामा पानी हरेक दिन बिहान फ्रेस पानी के लोटालाई माझेर अनि त्यसमा सफा पानी पितृहरूको लागि समर्पण गरेर राखिदिनुहुन्छ, फुल राखेर लोटाको माथि यस्तो यस्तो। अब म भक्तिमा आएँ अनि मैले अब गर्न मिल्छ कि गर्नुपर्छ कि पर्दैन भनेर भन्दै हुन्थ्यो कि। अनि मैले भने, गर्नुहोस् न, अरे भाइ गर्नुहोस् न, तपाईँ भक्त हुनुहुन्छ, झन् श्रद्धापूर्वक गर्नुहोस् न। पितृहरूको लागि अझ तपाईँले चरणामृत हालेर राखिदिनुहोस् न, झन् राम्रो हुन्छ, उनीहरूलाई पनि फाइदा हुन्छ। हेर्नु, हामीहरू भनेका नि, हामीहरू कृष्ण भक्ति गर्ने भनेको मतलब हामीहरू कस्तो भावना ल्याइदियो भन्दा त्यो डिभोर्स गरे जस्तो के, अंशबन्ड गरेर छुट्टे जस्तो कन्सेप्ट ल्याइदियो के। यो गरेपछि अब केही पनि नगर्ने, गर्नै हुँदैन भने जस्तो हुन्छ नि। अंशबन्ड गरेपछि त अब यो मेरो पार्ट हो, यहीँमा मात्रै म गर्छु, बाँकी त्यस्तो होइन कि। हामीहरू सबै एउटा परिवार को भावनामा हो क्या खासमा, जहाँ भगवान श्रीकृष्ण हाम्रो मूल स्वामी हुनुहुन्छ, हामीहरू सबै परिवार हुन्छ कि, एउटा परिवार होइन, परिवार हुन्छ। समर्पण केवल कृष्णमा हुन्छ, तर सबैको सम्मान हुन्छ, आदर हुन्छ, सबैको सम्मान यथायोग्य। जुन हामीले हाम्रा ऋषि परम्पराबाट, प्राचीन परम्पराबाट जुन नित्य कर्महरू गरिराख्न भन्नुभएको छ, जस्तो नित्य कर्ममा सबै पर्छन् नि होइन। घरमा खाना पकाएर खाने पनि नित्य कर्म हो, पैसा कमाउनु पनि नित्य कर्म अन्तर्गत पर्यो। सबै चिजहरू यिनीहरू गरे जस्तै सूर्य नमस्कार भयो, माता पितालाई प्रणाम गर्ने भयो, गौमातालाई प्रणाम गर्ने भयो, गौमाता देख्नुहुन्छ प्रणाम गर्ने, बाटोमा ब्राह्मणहरूलाई देख्नुहुन्छ भने ब्राह्मणहरूलाई प्रणाम गर्ने भयो। यी सबै चिजहरू के हुन् भन्दाखेरि हामीहरूको भगवानको भक्तिसँगै जोडिएका अभिन्न अङ्गहरू हुन् के यिनीहरू। यिनीहरू भिन्न होइनन् के, यिनीहरू भिन्न होइनन्, बुझ्नुपर्छ यो कुरा होइन। अनि यो चिजहरू हामीले गर्दै जानुपर्छ, यिनीहरूलाई छोड्ने होइन के, छोड्ने होइन, त्यो अंशबन्ड गरे जस्तो व्यवहार गर्ने होइन। यिनीहरूलाई तपाईँको कुल परम्पराबाट कतिको परम्परामा कति राम्रा राम्रा कुराहरू छन्, हेर्नुहोस् त, कति सुन्दर सुन्दर कुराहरू छन् कि। त्यति कुराहरूलाई पनि यदि हामीले राम्रोसँग सात्विक विधिले पालन गर्ने हो भने कति आनन्द हुन्छ होइन। तर छोड्ने होइन। श्राद्ध कर्महरू भए, समय समयमा पितृहरूको श्राद्ध गर्ने भए, यिनीहरू गर्नुहोस् न। गृहस्थ भक्तहरूले किन नगर्ने, गर्नुहोस्। चैतन्य महाप्रभुले उहाँ गयामा गएर चाहिँ पिण्डदान गर्नुभएको थियो आफ्नो पिताजीको। भक्तहरू, गृहस्थ भक्तहरूले गर्नुपर्छ, गृहस्थहरूको लागि त्यो अनिवार्य हो, त्यो गर्नुपर्छ होइन। अनि त्यसैमा हरिभक्ति विलास आदिमा बताए कि भगवानको प्रसादको पिण्डदान चढाउनुहोस् पितृहरूलाई भनेर भन्नुहुन्छ। त्यही हो वैष्णव विधि भनेको होइन। वैष्णवहरूलाई भोजन ग्रहण गराउनुहोस्, त्यही हो वैष्णव विधि, बुझ्नुभयो भने। त्यसैले हामीहरूको मतलब तपाईँ हेर्नुभयो, यसो सुल्झेर हेर्नुभयो भने कस्तो आनन्द छ क्या। धेरै टेन्सन लिने होइन कि यो के हो, यो कस्तो हो, यो हुन्छ कि हुँदैन, यो भक्ति हो कि होइन, यो हो कि के हो कसो हो, यस्तो कुराहरूमा धेरै कन्फ्युजनमा पर्ने होइन। जति तपाईँले वैदिक आचरण गर्नुहुन्छ त्यति तेजस्विता तपाईँको जीवनमा आउँछ होइन, त्यति भक्तिमा निखार आउँदै जान्छ तपाईँको। हेर्नु, भक्ति भनेको त मैले पहिलेदेखि भन्दै आएको छु, सिधा सिधा भक्ति के हो? श्रवण कीर्तन नै भक्ति हो, नाम जप नै भक्ति हो होइन। बाँकी सबै त्यसैलाई पुष्ट गर्नको लागि हुन्, सबै त्यसैलाई पुष्ट गर्नको लागि हुन्। त्यही कारणले कुल परम्पराबाट, आचार्य परम्पराबाट जे पनि राम्रा कुराहरू हाम्रो जीवनमा आएका छन् तिनीहरूलाई हामीले गर्दै जानुपर्छ। जस्तो हजुरहरूले देख्नुभयो होला नि, यो अहिले इन्टरनेटहरूतिर पनि आइरहेको हुन्छ नि त्यो खैजडु भजन के, खैजडु भजन हुन्छ नि, बुढा बुढा व्यक्तिहरू जम्मा भएका छन् अनि त्यसपछि खैजडुको भजन गर्छन् नि, ए नारायण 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 के के हुने हो भन्दै होइन। त्यो अनि त्यसमा चाहिँ भगवान्को लीलाहरू गाउँदै उनीहरू गर्छन्। अनि एकजनाले मलाई सोधिरहेको, हाम्रो गाउँमा पनि खुब चल्छ त्यो, मैले सानोमा एकदमै देखेँ होइन, कसैको घरमा केही भइरहेको छ कार्यक्रमहरू भने त्यो खैजडु भजन गाउने ब्राह्मणहरू आउनुहुन्थ्यो, यस्तो आनन्द हुन्थ्यो के भन्नु। अनि अब यो ठिक हो कि होइन भनेर, अरे कति सुन्दर, तपाईँले यसको विशेषता हेर्नुहोस् न, धन्य होस् ती महात्माहरूको चरणमा, ब्राह्मणहरूको चरणमा, जसले घर घरमा यो भगवानको सङ्कीर्तनलाई चलाउनु भएको थियो त्यो जमानामा के नेपालमा। हेर्नुहोस् त, घर घरमा उभिएर खैजडु बजाउँदै भगवानको लीला गाउँदै कीर्तन गर्नुहुन्छ कि उहाँहरू, लीला गाउँदै कीर्तन, कहिले कृष्णको चाहिँ मथुरा प्रस्थानको लीला गाउँदै, होइन, कहिले रामजीको वनवास गमनको लीला गाउँदै कीर्तन गर्नुहुन्छ। घर घरमा भगवानको लीलाको मङ्गल ध्वनिहरू गुन्जिएका हुन्थे। कीर्तन गर्दै रमाइलो गर्दै सबैजना भेटघाट भएर यो संस्कार हेर्नुहोस् न। यस्तै यस्तै साना साना संस्कारहरू तपाईँ हामीभित्र घुसेका थिए कहीँ न कहीँबाट, त्यही भएर हामीलाई भक्ति मार्गमा आउन सजिलो भएको हो के। ध्यान दिनुपर्छ यो कुराहरू, कहीँ न कहीँबाट घुसेका थिए यी कुराहरू। मलाई त याद छ, यस्तै खैँजडो भजनमा मैले राजा परीक्षितको कथा सुनेको थिएँ सानैमा। राजा परीक्षित राजालाई श्राप लाग्यो, हेर हेर घाँटीमा लगेर मरेको सर्प हालिदिनु भयो। मरेको सर्प हालेपछि उता श्राप दिए सातै दिनैमा, ए हरि हरि सातै दिनैमा भन्दै है। यसरी अब हेर्नु, रमाइलो पनि हुन्छ, कथा पनि आयो, भगवानको गुणगान, भक्तको गुणगान महिमाको पनि चर्चा भयो त्यसमा। कति सुन्दर, होइन? अब हामीहरू त्यसै कर्मकाण्डीहरू नाचेको भनेर चाहिँ व्यवस्था गरिदिन्छौँ, होइन? यति म त इन्सेन्सिटिभ कसरी हुन्छ भक्तहरू, यसरी सोच्ने होइन। जहिले पनि हेर्नु कति सुन्दर संस्कार छ, घर तरफ भक्तिको माहौल थियो क्या हाम्रो प्राचीन परिवेशमा, सबैतिर कुनै न कुनै रूपबाट कि कहिले सारङ्गी बजाउने व्यक्ति आउँथ्यो, सारङ्गीमा पनि अहिले आजकल त आधुनिक गीत गाउँछन् होइन, त्यो जमानामा सारङ्गीमा पनि के गर्थे, भगवान्का लीलाहरूको चर्चा गाउने गर्थे कि त्यो गाइनेहरूले। त्यसैले हामीलाई सानैदेखि थाहा हुन्थ्यो, कुनै सेमिनारहरू लिनु पर्थेन भगवान्को लीलाहरू सुन्नको लागि होइन, घर घरमा चलिराखेको हुन्थ्यो। त्यो यो सबै संस्कारहरू छन् है, यो सबै संस्कारहरू छन्, यी सबै कुराहरू छन् जुन हामीलाई एकदमै कृपापूर्वक भगवान्को कृपाले हामीलाई चाहिँ सित्तैमा प्राप्त भयो के, सित्तैमा प्राप्त भयो। अब सोच्नु, त्यही खैँजडो भजन विदेशीहरू दुई चारजनाले गाइदियो भने त ओहो, त्यसपछि त त्यसको त कत्रो मार्केट बन्ने हो विश्वमा, त्यो भनेर साध्यै छैन। यति धेरै मार्केट बन्छ नि त्यो दुई चारजना विदेशीले गाइदियो भने, होइन? तर हामी त्यहाँ ती वृद्ध ब्राह्मणहरूले गाइराखेका छन्। म कति मेरो त एकदम आँसु बग्छ कि साँच्चै, यो सबै जब म देख्छु नि एकदम आँसु बग्छ कि धन्य श्री ब्राह्मणहरूको चरणमा लाख लाख पटकसम्म प्रणाम गर्ने इच्छा हुन्छ कि, होइन? उनीहरूले आफ्नो काम गरेर यो संस्कृतिलाई बचाइदिएको हो, साँच्चै नै बचाएको। हामीहरूको सबकन्सियस माइन्डमा भगवान भक्ति यो सबै कुराहरूलाई हालिदिनको लागि यिनै ब्राह्मणहरूको हात हो क्या, होइन? उनीहरू हुन्थेनन्, सानो सानोमा गएर त उनीहरू खैँजडो बजाएको घन्टौँ सुनेर बसिन्थ्यो, होइन? उनीहरूले गाउँथे, उनीहरूले बजाएको खैँजडो, त्यो करतालको ध्वनि त्यो सुनेर होइन, यस्तो यस्तो दिमागमा गढेको थियो कि जब मैले पहिलोचोटि करताल बजाएँ, पहिलोचोटि नै फास्ट बिट बजाएको कि मैले पोखरामा पहिलोचोटि स्कुल जाँदा, त्यो भक्तहरू पनि आश्चर्यचकित हुनुभएको, कहिले सिक्नुभयो तपाईँले, तपाईँ त आज फर्स्ट टाइम आएको होइन र भन्नु। मैले कहिले बजाएको थिएन, तर उनीहरूले बजाएको सुन्दा सुन्दा त्यो दिमागमा रेकर्ड थियो पहिले, ठ्याक्कै त्यस्तै बजाइदिएको, होइन? सो त्यो खैँजडो बजाउन आउँथ्यो मलाई, खैँजडो बजाउन सिकेको, रामचन्द्रजीको कथा, सीता स्वयम्वरको कथा के भन्नु, अहिले आएर बल्ल बल्ल महिमा बुझेको छु क्या त्यो सीता स्वयम्वरको कथा हो। कति मधुर, कति मधुर, कति मधुरताको मधुरता। जति बेला सीताजीको स्वयम्वर भइरहेको छ जनकपुरमा, त्यो कथा, यो कथाहरू सुनाउनुहुन्थ्यो। घरमा चौरासी पूजा हुँदाखेरि पनि कथाहरू चल्ने गर्थ्यो। घरमा कसैको व्रतबन्ध भएको छ, ल खैँजडो भजन गाउने भनेर ब्राह्मणहरू आउनुहुन्थ्यो, भजन हुन्थ्यो, होइन? यस्तो यही हो संस्कारहरू भनेको। संस्कार भनेको यही चिजहरू हुन् के, होइन? यही समाजले नै हामीहरूलाई दिएको हो। त्यही भएर हामीहरूले छोड्नु हुँदैन, छोड्नु हुँदैन। यिनीहरूको संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्दछ। यही हो प्रचार भनेको, होइन? नेपाल भनेको अलरेडी यो संस्कारको भूमि हो यो, होइन? चाहे जति घोर कलियुग लागोस्, तर नेपाल र भारतमा संस्कारको यस्तो प्रभाव छ नि, होइन? अन्तिम कल्की भगवान आउने बेलासम्म पनि यो सम्पूर्ण रूपमा समाप्त हुँदैन। तर अब अहिले बिस्तारै नयाँ जेनेरेसन, हामीहरूको जेनेरेसनमा के भयो त भन्दाखेरि जहिले पनि हामीहरूले हाम्रो संस्कारको मूललाई बिर्सिने पद्धति सुरु भयो कि, बिर्सिदिने, होइन? अब त्यो बिचरा ब्राह्मणहरूलाई कर्मकाण्डी बाहुनहरू भनेर हामीहरू यस्तो शब्दहरू प्रयोग गर्छ कि, यस्तो शब्दहरू, होइन? हिजो पनि मैले यसो चिन्तन गर्दै थिएँ, म सानो हुँदाखेरि हाम्रो कुल पुरोहित जो हुनुहुन्थ्यो, होइन, अनि उहाँ जहिले पनि हाम्रो घरमा आउनुहुन्थ्यो, केही न केही भगवान्को कथाहरू, केही न केही राम्रो कुराहरू सुनाउनुहुन्थ्यो र उहाँले भनेको कुराहरू अहिले पनि याद छन् कि मलाई। कति राम्रो कुरा भन्नुहुन्थ्यो। एउटा कुरा उहाँले के भन्नुहुन्थ्यो भन्दा, हामी जे पनि बोल्छौँ त्यो बोलेको कुरा शब्द बनेर आकाशमा जान्छ, होइन? अनि पछि कहिले कुनै समयमा यसो चिन्तन गर्नु पर्यो, सोच्नु पर्यो भने यसो आकाशतिर फर्केर यसो गर्छौँ नि, मतलब के हो, त्यही बोलेको कुरा फेरि अनि स्मरणमा आउँछ। त्यही भएर सधैँभरि राम्रो कुरा बोल्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो कि उहाँ ब्राह्मणले, होइन? त्यो कुरा याद आएको कि मलाई हिजो। कस्तो राम्रो राम्रो कुराहरू सुनाउनुहुन्थ्यो, कस्तो सुन्दर सुन्दर कुराहरू, शास्त्रको कुराहरू बताउनुहुन्थ्यो। अनि अहिले हेर्छु म, सक्यो अब त्यो परम्परा सक्यो, कोही पनि छैन। अब न कुल पुरोहितहरू रहे कुलमा, होइन, न संस्कारहरू रहे। अब सबैजना पढे लेखेर एकदम विद्वान भइसक्यो। अब कसैलाई कुल पुरोहित पनि चाहिएको छैन, कसैलाई संस्कार पनि चाहिएको छैन। पौरोहित्य कर्म परिवारमा कहाँ छ त? अब हेर्नु न तपाईँ, हाम्रै परिवारमा हेर्नु न, कुल पुरोहित छ, हुनुहुन्छ कुल पुरोहित? भगवान श्री रामचन्द्रजीले कुल पुरोहितलाई वरण गरेर राख्नुभएको थियो सूर्यवंशी इक्ष्वाकु समयदेखि नै कुलगुरु वशिष्ठजी, कुल परम्परा, होइन? सो यो सबै चिजहरू कति सुन्दर तरिकाले चलेको हाम्रो सनातन पद्धति हो। यो सबै कुराहरू लोप हुँदै गयो, लोप हुँदै गयो। त्यही भएर मैले के भन्छु, भगवान श्रीकृष्णको भक्ति गर्ने हो, यही नै सत्य हो, यही नै अन्तिम हो, अल्टिमेट हो। प्रभुपादजीको कृपाले यो हामीलाई मिलेको छ, होइन? र साथसाथै हामीले समग्र वैदिक सनातन संस्कृतिलाई प्रेम गर्नुपर्छ के, वैदिक सनातन संस्कृतिलाई प्रेम गर्नुपर्छ, एक एक अङ्गलाई प्रेम गर्नुपर्छ, रिजेक्ट गर्ने होइन। यो चाहिँदैन, यो होइन, यो चाहिँदैन, यो पर्दैन, यस्तो गर्ने होइन के है। किन भन्दाखेरि केवल र केवल इस्कोनको भक्तहरूबाट मात्रै यो सनातन धर्मको रक्षा हुने सङ्केत देखिन्छ क्या। हेर्नु, प्रचार गर्ने सामर्थ्य इस्कोनको भक्तहरूसँग मात्रै छ, अरू कसैले गर्न सक्दैन, होइन? र यदि इस्कोनको भक्तमा यो खुल्ला उदारतावादी धारणा रह्यो, समग्रतालाई स्वीकार गर्ने यो सिद्धान्त उनीहरूमा रह्यो भने उनीहरूले सबैको रक्षा गरेर चाहिँ यो सनातन धर्मको रक्षा गर्न सक्छ, होइन? तर सङ्कीर्ण मानसिकता भइदियो भने के हुन्छ भन्दा झन् द्वन्द्व उत्पन्न हुन सुरु गर्छ, दङ्गा उत्पन्न हुन सुरु गर्छ। त्यो हो कुरा, त्यो समस्या हो कि, होइन? त्यही भएर सबै समग्र सनातन संस्कृतिलाई प्रेम गर्यौँ भने बडो आनन्द हुन्छ, किनकि धर्मस्य प्रभु रक्षित हो। सनातन धर्मको मूल भगवान कृष्ण नै हुनुहुन्छ, होइन? मूलम हि विष्णु देवानम यत्र धर्म सनातन, सनातन धर्मको मूल भगवान नै हुनुहुन्छ क्या है। त्यसैले यही भन्छु, तपाईँको कुल परम्परामा जे जे पनि राम्रो राम्रा संस्कारका कुराहरू चल्दै आएका छन् तिनीहरूलाई एक्सेप्ट गर्नुहोस्, तिनीहरूको मर्मलाई बुझ्नुहोस्, तिनीहरूलाई पालन गर्नु। यो गर्नुपर्छ र यो गर्नुपर्छ र यो जरुरी छ र यस्तो कुराहरू नगर्नु, होइन? भक्ति गर्नुहोस्, साथसाथै तिनीहरू पनि गर्दै जानु। किन भन्दाखेरि हामी यसै पनि संसारमा सबै गरि नै राखेका छौँ नि, होइन? आजसम्म त यस्तो प्रश्न त हामीले उठाएका छैनौँ कि भक्ति, कृष्ण भक्ति गरेछ त मैले जप गर्नुपर्छ र? पर्दैन होला नि, जप किन गर्ने? पैसा कमाउनु पर्छ र? पर्दैन। कृष्ण भक्ति गरेपछि पर्दैन होला नि, यस्तो त भनेको छैनौँ हामीले। सबै गरि नै राखेको छ। भोक लाग्यो भने भक्त खानुपर्छ र? पर्दैन होला। भक्तले खानुपर्छ र? पर्दैन होला। यस्तो त कुरा गर्दैनौँ नि त, यस्तो तर्क गर्दैनौँ। नयाँ नयाँ कपडाहरू किनिराखेकै छौँ, हो कि होइन? नयाँ मिठो खानेकुराहरू खाइ नै राखेका छौँ भने यहाँ तर्क छैन भने फेरि संस्कारको कुराहरूमा किन तर्क लिएर आउनु क्या? गर्दै जानु, त्यो पनि भक्ति गर्दै। अनि एक दिन तपाईँ बुझ्नुहुनेछ सबै भक्ति नै हुन् क्या, सबै भक्ति हुन्। अलिकति धारणा यो दिमागको नसा घुमाइदिने हो भने सबै भक्तिकै अन्तर्गत आउँछन्, भक्तिभन्दा बाहिर केही छैन।
Free audio post-production by Auphonic.com.